अब यहाँ चाहिँ स्वपार साट्ने भावना भनियो। अब स्व र पार साट्ने भावना, साट्ने भन्दाखेरि त्यो शब्दद्वारा सिधा हेऱ्यो भनेदेखि आफू र अरू साट्नुपर्ने भन्ने त्यो आउँछ, तर खासमा त्यो होइन। त्यसको अर्थ चाहिँ अहिले यहाँ तल आउँछ। आफू र अरू साट्ने विधि भन्नाले म आफै अर्को मान्छे हुन् या अर्को मान्छे चाहिँ म हुँ भन्ने त्यस्तो सोच होइन भनेको हो। आफूलाई महत्त्व दिने सोच र अरूलाई व्यवस्था अथवा वास्ता नगर्ने जुन गर्ने ती दुई प्रकारको सोच बदलेर भन्दाखेरि यहाँ के गर्नुपर्छ, अरूलाई के अरे आफूलाई महत्त्व दिने जुन सोच छ नि त्यो सोच चाहिँ अरूमाथि राख्ने, त्यसैले आफूभन्दा अरूलाई महत्त्व दिने भन्ने त्यो भयो। अब अघि अरूलाई वास्ता नगर्ने, अरूलाई महत्त्व नदिने भन्ने सोच छ नि, हो त्यो चाहिँ अरूबाट लिएर आफूलाई राखेर चाहिँ आफूलाई त्यति महत्त्व नदिने, त्यति वास्ता नगर्ने भनेर सोच दुईटा चाहिँ बदलिनुपर्छ भन्ने यो हो। दुई प्रकारको सोच बदलेर आफूलाई दिने महत्त्व जुन छ त्यो आफूले नदिएर अरूले महत्त्व दिने भन्ने ठान्नु भनिएको हो भनेर चाहिँ यहाँसम्म। पर स्नेह के अरे स्व र पार साट्ने भन्ने त्यसको परिचय भयो। अब यहाँ चाहिँ स्व र पार साट्ने अभ्यास गर्ने हो भनेदेखि भावना मेडिटेसन गर्ने हो भने कसरी गर्नुपर्छ भने यहाँ त्यसैले माथि उल्लेख गरिएको स्वपार समता भावना भनेर एउटा, स्व स्नेहको दोष दुईटा, पर स्नेहको गुण भनेर यो तिनवटा चाहिँ स्व र पार साट्ने भावना भन्दाखेरि त्यो तिन विचार चाहिँ अनिवार्य गर्नुपर्छ। त्यसैले पर स्नेहको गुण राम्ररी चिन्तन गर्न सक्दा सर्व प्राणी मनोमय देखिन्छ त्यस अवस्थामा भनेर त्यो तिन राम्रोसँग अनि ध्यान गर्यो भनेदेखि, भावना गर्यो भनेदेखि सर्व प्राणीहरूले हेर्ने बेलामा पनि मन खुसी हुने त्यस्तो हुन्छ। हो त्यस्तो अवस्थामा पुग्दाखेरि अनि आफूलाई महत्त्व दिने सोचलाई शत्रुको नजरले हेरेर आफू खासी भन्दाखेरि आफू खास हुने गरिने जुन इत्यादि प्रयास छाड्नु पर्दछ भनेर आफूलाई महत्त्व दिने सोच छ नि त्यो चाहिँ छोड्नुपर्छ भने यो। त्यसपछि अरूलाई, अरूको होइन, अरूलाई महत्त्व दिने सोचलाई भनेर आफूभन्दा अरूलाई महत्त्व दिने सोचलाई गुणको रूपमा लिएर तिनीहरूको दुःखलाई व्यवस्था गरी होइन, व्यवस्था गर्न त्यागेर अरूहरूले महत्त्व नदिने अनि वास्ता नगर्ने जुन छ नि त्यो सोचले त्यागेर उहाँहरूको दुःख हरणको प्रयास गर्नुपर्छ भनेर उहाँहरूको दुःख हटाउनको लागि अभ्यास गर्नुपर्छ। आफ्नो सुख नजर अन्दाज गरी अरूको दुःख निवारण, अरूको दुःख शान्त गर्ने अनि सिक्नु पर्दछ भनेर त्यसको अभ्यास गर्नु परेको कारणले अनि सिक्नु पर्दछ भनेर यो। अब यो सम्बन्धी जुन जे रिम्पोछेले अनि महामार्ग क्रममा चाहिँ एकदमै संक्षिप्त रूपमा भनौँ, सार रूपमा एउटा भन्नुभएको छ, त्यो चाहिँ पछि अहिले बोधिचार्य अवतारको शब्द त्यो आउँछ, श्लोक आउँछ, त्यतिखेर म व्याख्या गर्नेछु। र अब अहिले चाहिँ यहाँसम्म चाहिँ सामान्य रूपले स्व र पार साट्ने भन्ने त्यसको विषयमा भइसकेको। र अब चाहिँ पाँचौँ लेनदेनको भावनाद्वारा अनि चित्त उत्पादको विधि हो है। लेनदेनको भावनाद्वारा गरिने होइन, लेनदेनको भावनाद्वारा चित्त उत्पाद भन्ने यो हो। अब यहाँ पाँचौँ लेनदेनको भावनाद्वारा चित्त उत्पाद विधि भन्ने त्यो भित्र चाहिँ दुई हुन्छ, हामीले मेडिटेसन गर्नुपर्ने, लिने र दिने अथवा दिने र लिने भन्ने त्यो एउटा, अनि त्यसपछि चित्त उत्पाद भनेर सोच उत्पन्न गर्ने त्यो हो। अब त्यसमा यहाँ व्याख्या गरिने लेनदेन अभ्यास भनेको महायान अन्तर्गतको लेनदेन भावना हो। यसबारे मध्यमक रत्नवली शिक्षा समुच्चय र बोधिचार्य अवतार जस्ता शास्त्रहरूमा उल्लेख भएको स्वपार समता र परमात्मा परिवर्तन भावना विधिको मूल सार भनेकै अरूको सबै पाप दुःख आफूले लिने र आफ्नो सबै सुख आनन्द अरूलाई दिने अर्थात् लिने दिने अभ्यासलाई मानेर यसैमा जोड दिएको पाइन्छ। यहाँ पनि माथि उल्लेख गरिए जस्तै आफूलाई महत्त्व दिनुको दोष र अरूलाई महत्त्व दिनुको गुण चिन्तन अन्य सर्वप्राणीहरूलाई लक्षित गरी महामैत्रीय महाकरुणा दृढताका साथ भनेर अपरिवर्तनीयका साथ भावना गर्ने स्वपार समता र स्वपार साट्ने अभ्यासको सार अथवा महायान अभ्यासको मूल जड लिने दिने भावना गर्न लाग्नुपर्दछ भनेर अहिले यहाँ सोह्र पार साट्ने भन्ने त्यसको मूल अभ्यास भनेको चाहिँ अनि लेनदेनको अभ्यास चाहिँ हो। अब यहाँ चाहिँ लेनदेनको अभ्यास भावना गर्नको लागि पहिला लेनदेन भन्ने कसरी हो भनेर त्यसको परिचय गर्नुपर्छ र त्यसपछि बल्ल हामीले ध्यान साधना गर्नुपर्छ। त्यसैले यहाँ तसर्थ यहाँ दिने लिने दुवै अभ्यास पालै पालो गर्ने, लिने अभ्यास क्रम आफूबाट सुरु गर्ने, त्यो दुई वायुमा राख्ने भनी दिने लिने भावना बताउनु भएको छ। यस वचनको आधार स्रोत अवतंसक सूत्र कुमार धनभद्रको जीवनीमा प्राणीको दुःख आफूमा सार्न त इच्छा छ भनेर सबै प्राणीहरूको दुःख चाहिँ मलाई पाओस्, मेरोमा सारोस् भनेर मन खुसीद्वारा चाहिँ सोच्ने। म आफू सत्व प्राणीले उपभोग गर्ने शरीर बनोस् भनेर आफू स्वयं चाहिँ सर्व प्राणीहरूको अनि सुखको एउटा मुहन जस्तो हुन सकोस्, आधार जस्तो हुन सकोस्, प्राणीहरू राम्रोसँग जिउन सक्नको लागि त्यसको अनि हेतु अथवा कारण हुन सकोस् भनेर यसरी भनिएको छ। अब यहाँ चाहिँ अहिले मध्यमक रत्नवली भन्ने त्यो चाहिँ आर्य नागार्जुनले लेख्नुभएको हो। अब त्यसमा चाहिँ मैले श्री दलाई लामा गुरुज्यूबाट चाहिँ प्रवचनहरू धेरै सुनेको थियो र उहाँको भनाइमा चाहिँ कसरी छ भन्दाखेरि यदि कसैले गम्भीर अनि विषय भएको शून्यताको विषयमा चाहिँ राम्ररी तरिकाले बुझ्न चाहेको त्यस्तो छ, जानकार हुन चाहेको छ भनेदेखि
དེ ཡང མགོན པོ ཀླུ སྒྲུབ ཀྱི གསུང ལ བརྟེན ནས།
त्यो पनि आर्य नागार्जुनको वचन उहाँले लेख्नुभएको त्यसमा हेरेर चाहिँ त्यस्तो शून्यताको विषयमा राम्रो तरिकाले बुझ्न चाहेको छ भनेदेखि उहाँले लेखेको चाहिँ अनि चवसेर भनेर मूल प्रज्ञा पारमिता भन्छ, मूल प्रज्ञा पारमिता हो, त्यो चाहिँ अनि अभ्यास अथवा पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भनेर यसरी भन्नुभएछ।
འདུག བ རང།
र त्यसै गरेर उहाँको वचन आधारमा राखेर चाहिँ मूल गरेर यदि उपाय स्वरूप बोधिचित्त र बोधिचित्तद्वारा चाहिँ बोधिसत्वहरूको आचरण कसरी अभ्यास कस्तो गर्नुपर्छ भने त्यसको विषयमा बृहत रूपले जान्ने इच्छा छ भनेदेखि उहाँले लेख्नुभएको मध्यम रत्नवली भन्ने त्यो पुस्तक चाहिँ अध्ययन गर्नुपर्छ भनेर उहाँले यसरी भन्नुहुन्छ। उहाँले लेख्नुभएको मध्यमक रत्नवली भन्ने त्यो पुस्तकको सारभित्रको पनि सार चाहिँ कुन चाहिँ हो भन्दाखेरि यो अहिले यहाँ आउँछ श्लोक हो, त्यो चाहिँ हो भनेर श्री दलाई लामा गुरुज्यूले यसरी भन्नुहुन्छ। अब त्यसमा मध्यमक रत्नवलीमा भूमि, जल, अग्नि, वायु, औषधि र जङ्गलको काठ लेखेको छ। जङ्गलको रुख झैँ सदा सत्व प्राणीहरूले स्व इच्छाले उपभोग गरून्। सत्व प्राणीहरू आफ्नो ज्यान जस्तै प्यारो, मभन्दा ती प्राणीहरू धेरै प्यारो लागोस्। तिनीहरूका पाप कुकर्महरू म माथि विपाक भई मेरो सबै कुशल कर्महरू उनीहरूमा फलित होस् भनेर यहाँसम्म भयो र सकेसम्म यो कण्ठस्थ गर्न सक्यो भने राम्रो हुन्छ। अब यो जुन दुई श्लोक छ त्यो दुई श्लोक भित्र चाहिँ राम्रोसँग हामीले विचार गर्दाखेरि त्यसमा तिन अनि विषयहरू त्यसबाट निस्किन्छ। पहिलो चाहिँ यो पहिलो श्लोक आफै एउटा भयो, त्यसपछि दोस्रो श्लोकमा चाहिँ पहिलो दुई हरफ त्यो भयो, तेस्रोमा चाहिँ अनि तेस्रो र चौथो हरफ भनेर यहाँ तपाईँहरूले चिन्ह लगाउनु ल। भूमि, जल, अग्नि, वायु, औषधि र जङ्गलको रुख झैँ सदा सत्व प्राणीहरूले स्व इच्छाको उपभोग गरून् भनेर यहाँसम्म एक श्लोक भयो एक। त्यसपछि दोस्रो श्लोकको सत्व प्राणीहरू आफ्नो ज्यान जस्तै प्यारो, मभन्दा ती प्राणीहरू धेरै प्यारो लागोस् भनेर दुई। त्यसपछि तिनीहरूका पाप कुकर्महरू म माथि विपाक भई मेरो सबै कुशल कर्महरू उनीहरूमा फलित होस् भनेर यहाँसम्म तिन। अब त्यसको व्याख्या चाहिँ तल बिस्तारले आउँछ, श्लोकको व्याख्या आउँछ। त्यसमा भनिए जसरी भूमि आदि भन्दाखेरि त्यो भित्र चाहिँ जल, अग्नि, वायु भनी आउँछ। भूमि, जल, अग्नि, वायु चार भयो। भूमि आदि चार, महाभूत र औषधि भनेर चार, अनि जङ्गल, एकान्तको जङ्गल भने यो जङ्गलको दौरा भने त्यो होइन, दौरा होइन, एकान्तको जङ्गल भनेर अब छवटा हो नि त। त्यो छवटाले के गर्छ भन्दाखेरि समयको हिसाबले हेर्दाखेरि एक दुई दिन होइन, एक दुई वर्ष होइन, सदा है, सधैँ। अनि सोचमा चाहिँ के छ त भन्दाखेरि आफ्नो के छैन भने आफ्नो व्यक्तिगत स्वार्थ एक पल पनि नगरी भनेर सोच्ने भनौँ, स्वार्थीको सोच कि नभएको।
के छैन भने
अनि सत्व प्राणीहरूको उपभोग वस्तुको कार्य गरे चाहिँ भनेर त्यसले चाहिँ सर्व प्राणीहरूले आफ्नो इच्छाद्वारा, स्व इच्छाद्वारा चाहिँ प्रयोग गर्न सक्ने त्यस्तो फाइदा दिन्छ कार्य गरे चाहिँ भनेर यो चाहिँ उदाहरण भयो। अब त्यसको अर्थमा चाहिँ म आफू भनेर आफू स्वयंले पनि समयको हिसाबले सदैव सदाको लागि सोचमा चाहिँ स्वार्थीको सोच नभएको है, एक पल पनि स्वार्थीको सोच एक क्षण पनि नगरी अनि सर्व प्राणीलाई हित हुने भनेर सबै प्राणीहरूले फाइदा दिलाउने र समस्त प्राणीहरूको भनेर सबै प्राणीहरूको इच्छा अनुसार उहाँहरूको इच्छा के के छ त्यो इच्छा अनुसार मैले के अरे उहाँहरूले मलाई चाहिँ यसरी उपभोग अथवा प्रयोग गर्न सकोस् भनेर यहाँसम्म पहिलो श्लोकको व्याख्या भयो।
དེ
अब यसपछि चाहिँ दोस्रो श्लोकको पहिलो दुई हरफको सत्व प्राणीहरूले आफ्नो प्राण प्यारो लागे चाहिँ भनेर जुनसुकै व्यक्ति भए तापनि, जुनसुकै प्राणी प्राण भएको प्राणी भए पनि उहाँहरू सबै के हो त आफ्नो आफ्नो प्राण चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ, प्यारो लाग्छ। त्यो जसो गरेर मैले पनि प्राणीलाई प्राण जतिकै महत्त्वपूर्ण ठानेर भनेर चाहिँ यहाँसम्म चाहिँ अघि दुई हरफ चाहिँ भयो। अब अघि दुई श्लोकमध्ये प्रथम श्लोक र दोस्रो श्लोकको पहिलो दुई हरफ जुन छ त्यो चाहिँ के हो त स्वर पार साट्ने भावना विधि भनेर भावना गर्ने चाहिँ हो। अब लेनदेनको जुन अभ्यास जुन छ त्यो चाहिँ यो दोस्रो हरफको दोस्रो श्लोकको तेस्रो र चौथो अनि लाइन हरफले चाहिँ देखाउँछ। यहाँ सर्व प्राणीको पाप आदि हेतु समुदाय र सबै दुःख सत्यका फल आफूमा फलित होस् भन्न ठान्ने भनेर चाहिँ सबै प्राणीको पाप कर्म, पाप के गरेको छ त्यसद्वारा पाउने फलहरू छन् त्यो सबै मलाई पाओस् भनेर, त्यसको फलहरू सबै मलाई पाउन सकोस् भनेर लिने। त्यसै गरी आफ्नो कुशल हेतु आदि भद्र हेतु सुखका फलहरू सर्व प्राणीमा फलित होस् भन्ने बताउनु भएको भनेर चाहिँ आफूले जुन कुशलको कर्म जुन गरेको छ, कुशल कर्मद्वारा पाउने फल सुख जुन छ त्यो सबै अरूलाई अनि पाउन सकोस् भनेर दिने अभ्यास चाहिँ हो। त्यसको कारणले होस् भनी बताउनु भएको यस लिने दिने भावना विधि नै लेनदेन अभ्यासको मुख्य भाग हो भनेर अघि जुन तिनीहरूका पाप कुकर्महरू म माथि विपाक भई मेरो सबै कुशल कर्महरू उनीहरूमा फलित होस् भन्ने जुन दुई हरफ छ हो त्यसको व्याख्या चाहिँ हो। अब यसपछि चाहिँ शान्तिदेवले के भन्नुभएछ भने शिक्षा समुच्चयमा मेरो शरीर तथा सम्पत्तिहरू त्रिकालमा गरेको कुशलहरू सर्व प्राणीलाई समर्पण गर्ने भनिएको र फेरि बोधिचार्य अवतारको तेस्रो परिच्छेद बोधिचित्त परिग्रहणमा भनेर बोधिचित्त ग्रहण गर्ने त्यसमा परिच्छेदमा चाहिँ आफ्नो शरीर तथा त्यसै गरी सम्पत्ति वैभव त्रिकालका सञ्चित सम्पूर्ण कुशल समेत सर्व प्राणी अर्थसिद्धको निमित्त लोभ नगरी त्याग गर्दछु भनेर चाहिँ यहाँ चिन्ह लगाउँछु। अब यसमा चाहिँ जेरुबुछेले के भन्नुभएछ भन्दाखेरि महामार्ग क्रममा चाहिँ
རང གི ཁེ མི འཛིན
आफ्नो अनि फाइदामा नहेर्ने, त्यसै गरेर आफ्नो पक्षमा नहेर्ने, आफ्नो शरीर अनि सम्पत्ति त्रिकालमा गरेको जुन कुशलहरू छन् त्योहरू सबै मात्र सर्व प्राणीहरूको लागि चाहिँ अनि दानमा दिन्छु भनेर यसरी भन्नुभएको छ।
ཕྱོགས མི སྐྱོང བ ལུས ལོངས སྤྱོད དུས གསུམ དགེ ཚོགས
त्यसको कारणले यो अहिले यहाँ जुन बोधिचर्या अवतारको जुन यसमा आफ्नो शरीर तथा त्यसै गरी सम्पत्ति वैभव त्रिकालका सञ्चित सम्पूर्ण कुशल समेत सर्व प्राणी अर्थसिद्धको निमित्त लोभ नगरी त्याग गर्दछु भनेर त्योसँग मिल्दो रहेछ। र यो शब्दमा चाहिँ यदि समेत सर्व प्राणीहरूको निम्ति मात्र भनेर यो शब्द थप्यो भनेदेखि अनि अहिले जेरुबुछेले भन्नुभएको त्यही हुँदो रहेछ। त्यसैले यहाँ अहिले लेनदेनको अभ्यास भनौँ त्यसको सार भनेको यही रहेछ।
དེ
अहिले हामीले यसो हेर्दाखेरि शान्तिदेवा उहाँ स्वयं एकदमै महा अनि के भन्छ अरे ध्यान, एकदमै ठुलो ध्यान गर्ने एउटा महासाधक भनौँ है, हो त्यस्तो एउटा रहेको छ। त्यसमध्ये अझै सोपार अनि साटो पाटोद्वारा चाहिँ बोधिचित्त उत्पन्न गर्ने, त्यस सम्बन्धी ध्यान साधना गर्ने भन्ने धेरै उहाँ त्यस सम्बन्धी महासाधक रहेछ भनेर हामीले बुझ्न सक्दौँ। र अब यो ध्यान साधना गर्ने बेलामा कसरी गर्नुपर्छ भन्ने अब त्यसको विषयमा आउँदाखेरि यहाँ बोधिचार्य अवतार सातौँ परिच्छेद वीर्य पारमितामा अविषद बलको समूह र तत्पर्यका साथ स्वाधीनता परमात्मा अथवा परात्मा समताका साथै परात्मा परिवर्तनको अभ्यास गर्नु भनेर चाहिँ यो एक श्लोकले देखाउँछ। अब यहाँ तपाईँहरूले नम्बर लेख्नु। अविषाद भन्दाखेरि यो हो आलसी, हामी हुन्छ नि त आलसी, आलस्य भन्छ नि त, त्यो बल आलस्य अविषाद भन्ने त्यसमा अनि आलस्य नभएको है, बिना आलस्य भनौँ, एक नम्बर लेख्नु।
당보 안기 티조. 칙라 칙 길루메
त्यसपछि बलको समूह भने त्यसमा 2 नम्बर लेख्नु।
봄초.
तत्पर्यताका भने त्यसमा 3 नम्बर लेख्नु।
당이 왕차.
स्वाधीनता भने त्यसमा 4 नम्बर लेख्नु। त्यो 4द्वारा चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि सोह्र पार साट्नेको अभ्यास, के अरे सोह्र पार क्षमता हो भनेर त्यसको अभ्यास र अनि साट्ने अनि अभ्यास चाहिँ गर्नुपर्छ भन्ने यो।
딱신 양바당 딱신
अब यहाँ चाहिँ पूर्वगत र मौलिक भन्ने दुई आउँछ। त्यसमा पहिला पूर्वगतमा चाहिँ यो आउँछ अविषाद भन्ने त्यो आलस्य नभएको। यहाँ आलस्य नभएको भन्दाखेरि केले बुझ्नुपर्छ भन्दाखेरि खोछे चुन्डु भनेर कवच अनि वीर्य अथवा प्रयत्न भन्ने त्यसमा बुझ्नुपर्छ। अब त्यसको अर्थ चाहिँ जुन स्वपार क्षमता र साट्ने जुन अभ्यास गर्ने जुन छ त्यो गर्नको लागि आलस्य नगरेर चाहिँ त्यसप्रति मन खुसीद्वारा चाहिँ मनोबल बढाएको हो, त्यस्तो एउटाले चाहिँ बुझ्नुपर्छ। बलको समूह भन्दाखेरि त्यसले चाहिँ जोर्वे चुन्डु भनेर प्रयोग प्रयत्न अथवा वीर्य भनेर त्यो चाहिँ बुझ्नुपर्छ। अब यो चाहिँ के हो त, सोह्र पार साट्ने जुन अभ्यास छ त्यो राम्रो हुनको लागि चाहिँ त्यसको साथ अनुकूल एउटा चाहिन्छ। त्यो अनुकूल चाहिँ के हो त भन्दाखेरि पुण्य सम्भार र ज्ञेय सम्भार भन्ने त्यो दुई हो। पुण्य सम्भार र ज्ञेय सम्भारको साथ सहयोगद्वारा चाहिँ अनि सोह्र पार साट्ने अभ्यास चाहिँ राम्रोसँग गर्न सक्छ। उदाहरणमा चाहिँ जस्तो कि सेनाभित्र चाहिँ एउटा सेना उसलाई धेरै के अरे सेनाको समूह भनौँ, बल भनौँ, त्यस्तो एउटा छ भनेदेखि, सङ्घ छ भनेदेखि अनि मान्छेहरूले ओ उसले चाहिँ त्यो हेप्नु हुँदैन, निन्दा गर्नु हुँदैन, त्यसलाई दुःख दिनु हुँदैन, उसँग चाहिँ उसको साथमा चाहिँ अन्य सेनाहरू धेरै छ भनेर यसरी भन्छ नि त। हो त्यही जसो गरेर सोह्र पार साट्ने ध्यान साधना राम्रो हुनको लागि त्यसको सत्सहयोगमा त्यसको बल समूहमा चाहिँ अनि पुण्य सम्भार र ज्ञेय सम्भार भन्ने त्यो दुई चाहिन्छ भनेर त्यो दुईलाई अनि प्रयोग अनि प्रयत्न अथवा वीर्य भनेर यसरी बुझ्नुपर्छ। त्यसपछि अब यहाँसम्म चाहिँ पूर्वगत भयो अघिकोसम्म। अब मौलिकमा चाहिँ के आउँछ भन्दाखेरि जो सोह्र पार साट्ने जुन अभ्यास छ हो त्यसको मौलिकमा चाहिँ तत्पर्यताका भनेर त्यो तत्पर्यताका साथ भनेर चाहिँ मौलिक अनि त्यो सोह्र पार साट्ने ध्यान साधना अभ्यास राम्रोसँग हुनको लागि चाहिँ याद र सम्प्रज्ञान भन्ने त्यो दुई धेरै महत्त्वपूर्ण छ। त्यसको कारणले याद र सम्प्रज्ञान युक्तद्वारा चाहिँ अनि सोह्र पार साट्नेको अभ्यास गर्नुपर्छ भनेर त्यो चाहिँ तेस्रोमा छ। अब त्यसपछि चाहिँ जुन अघि तेस्रोमा याद र सम्प्रज्ञान युक्तद्वारा सोपार साट्ने अभ्यास अनि गम्भीर रूपले अथवा विकास हुनको लागि जोडले अभ्यास जुन गरिरहेको छ त्यो चाहिँ सम्यक विधिद्वारा चाहिँ गरिरहेको कारणले गर्दाखेरि त्यो चाहिँ राम्रो हुनको लागि चाहिँ त्यसमा केही विघ्न बाधा रहित अथवा त्यसमा झन् चाहिने जुन अनुकूल भन्छ त्योहरू राम्रो भएर अनि त्यसमा ध्यान साधना राम्रो हुन सक्ने भन्ने त्यो चाहिँ यहाँ स्वाधीनता भन्ने त्यो स्वाधीनता भनेर आफ्नो मनले आफूले अनि प्रयोग गर्न सक्ने, आफ्नो मन र अनि शरीर दुवै के हो त सोह्र पार साट्ने जुन अभ्यास छ त्यसमा प्रयोग गर्न सक्ने त्यस्तो अवस्थामा चाहिँ परिवर्तन हुन्छ।
류심 레스로와.
त्यसमा चाहिँ हामीले शान्ति देवाज्यूलाई उहाँले भन्नुभएको त्यसमा चाहिँ हामीले विश्वास गरेर अनि जुन अहिले अघि भनेको जुन चारवटा छ, अभिषद, बलको समूह, तत्पर्यका साथ स्वाधीन भनेर त्यो चारद्वारा चाहिँ हामीले ध्यान साधना त्यो गऱ्यो भनेदेखि एकदमै राम्रो हुनेछ। उदाहरणमा चाहिँ म आफू स्वयं जुन बिहान 3:45तिर उठ्छौँ, त्यसपछि मुखहरू धोएर चाहिँ अनि 6 बजेसम्म चाहिँ बिहानको 6 बजेसम्म चाहिँ ध्यान गर्छु। त्यो ध्यान गर्ने बेलामा यो जुन अहिले अभिषद अनि बलको समूह, तत्पर्यका साथ स्वाधीनता भनेर त्यो चारद्वारा चाहिँ अनि ध्यान साधना यसो गर्ने बेलामा चाहिँ आफ्नो शरीर पनि एकदमै आनन्द हुने, सहज हुने, मन पनि एकदमै सुख शान्त हुने, ध्यान गर्नमा झन् सुख, मन र शरीर दुवैबाट चाहिँ अनि साथ दिन सक्ने, साथ हुन सक्ने त्यस्तो फाइदा हुँदो रहेछ। अनि त्यो मात्र नभएर त्यो एकदमै राम्रो तरिकाले गएको कारणले आज मात्र नभएर भोलि पनि त्यसमा ध्यान साधना गर्ने मन इच्छा जाग्ने, पर्सि निकपर्सि अब सदैव ध्यान साधना गर्नेमा अनि इच्छा जाग्ने, मन खुसी हुने, प्रसन्न हुने त्यस्तो हुँदो रहेछ। अब त्यस्तो नगरेर चाहिँ त्यो चारवटा त्यो नभएर आलसी भएर अनि के भन्छ अरे अनि जबरजस्ती जस्तो गरेर है, मनमा इच्छा नहुँदा नहुँदा जबरजस्ती गरेर जस्तो गरेर गऱ्यो भनेदेखि अनि बिस्तारै बिस्तारै के हुन्छ भने अब त बिहान पाखा त्यो पनि पानी पनि परिरहेछ, चिसो पनि रहेछ, बरु सुतेर बसे राम्रो हुन्छ भनेर सुतेर बस्यो भनेदेखि अनि त्यो सबै हुनेवाला छैन।
ཁྲེ སོ ར བ།
हो, त्यसले गर्दाखेरि यो चारवटा चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। अब यहाँ चाहिँ मैले धर्म प्रवचन गरेर यसपाल चाहिँ पाँचौँ वर्ष रहेछ। पहिला दोस्रो पटक मैले यहाँ धर्म प्रवचन गर्ने बेलामा बुद्धको फोटो तपाईँहरूलाई दिएर अनि ध्यान साधना गर्ने, भावना गर्ने, मेडिटेसन गर्ने तरिकाहरू सबै मैले राम्रो तरिकाले सिकाएको थियो त्यतिखेर। अब त्यहाँदेखि तपाईँहरूले यदि राम्रोसँग गर्नुभएको छ भनेदेखि अब अहिले एकदमै राम्रो अनि अवस्थामा पुगेको छ। विशेष गरेर पोहोर साल मैले ध्यान साधना गर्ने भन्ने तिनीहरू उहाँहरूले चाहिँ विशेष गरेर अनि ध्यान साधनाको विषयमा पनि मैले सिकाएको थियो। त्यो अब धर्मको जुन रस भन्छ नि त, रस, धर्मको रस जुन छ, टेस्ट जुन छ, त्यो चाहिँ ध्यान साधना नगऱ्यो भनेदेखि अनि हामीले त्यसको के भन्छ अरे वास्तविक रस के छ भनेर त्यो चाहिँ हामीले बुझ्न सक्दैन। त्यसो कारणले जिजुमिला स्वयंले के भन्नुभएछ भन्दाखेरि त्यस्तो अनि धर्मको रस यदि आफूले चाहेको छ भनेदेखि निङ्रु केने भनेर मनोबल बढेर चाहिँ अनि
དང པོ དེ ཚིག ལ དོན གཉིས མི སྐྱེ ཞིང།
शब्द र अर्थ चाहिँ अनि के अरे प्रतिकूल हुँदैन अथवा अलग हुँदैन भनेको अर्थ जुन छ त्यो चाहिँ शब्दमा अनि आधार भएको हुन्छ।
ཚིག ཙམ ལ བརྟེན ནས དོན ཤེས ཀྱི མ རེད། མཚོན། ཚིག ལ དོན གཉིས མི སྐྱེ ཞིང མཚོན པ ཙམ གྱིས མི འདོད པས སླད ནས བྱང ཆུབ སྒྲུབ པ རྣམས སྙིང རུས བསྐྱེད ནས བསྒོམ པར ཞུ། མ འོངས པ།
भविष्यमा चाहिँ लेने छाउँछु भविष्यमा चाहिँ बुद्धत्व प्राप्त हुने त्यस्तो इच्छा भएको हो भनेदेखि मनोबल बढेर चाहिँ अनि ध्यान साधना गर्नुपर्छ भन्ने यो उहाँले यसरी भन्नुभएको छ। त्यसको कारणले गर्दाखेरि ध्यान साधना अथवा भावना नगऱ्यो भनेदेखि मनमा केही बोध हुनेवाला छैन, गुण उत्पन्न हुने छैन। अब कोहीहरूले के भन्छ भन्दाखेरि म त धर्म धेरै गर्दैछु भनेर जस्तै कि गुम्बाहरू कोरा जाने, हातमा माला लिएर जप गर्ने, त्यो चाहिँ के हो त बाहिरी एउटा अनि धर्म गर्ने चलन भनौँ, परम्परा भनौँ, त्यो जस्तो हो। फेरि कोहीहरूले चाहिँ म पूजापाठ धेरै गर्छु भनेर त्यो यति यति हुन्छ नि त, पाठन पाठहरू हुन्छ नि त, त्यो बाक्लो बाक्लो है, त्यो त्यस्तो पाठहरू गर्छ भनेर त्यसको अर्थ के हो मनमा केही नबुझेर मात्र त्यो शब्द मात्रै पढेर जान्छ नि त, हो त्यसले पनि केही फाइदा हुने छैन भनेको।
ཁ འདོན གཅིག
अब हाम्रो भनाइमा एउटा के छ त भन्दाखेरि भद्र शब्द अनि मुखबाट भन्ने अनि भद्र अर्थ मनले अनि याद गर्दै गऱ्यो भनेदेखि हो त्यसले चाहिँ के हुन्छ भन्ने धर्मको औषधि मनको अनि रोगमा लगाएर चाहिँ अनि मनलाई निको पर्न सक्छ भन्ने यो हो।
परिवर्तन।
त्यसले गर्दाखेरि नभए कोही कोही के हुन्छ भन्दाखेरि धर्म गर्दै गर्दै जाँदाखेरि मान्छे रिसालु हुँदै हुँदै जाने हुँदो रहेछ नि त। हो त्यो त्यसो कारणले गर्दाखेरि हाम्रो ध्यानसातिर ठुलो ठुलो त्यो ध्यानसा भन्छ, त्यहाँतिर चाहिँ के हुन्छ भन्दाखेरि पेचावा के अरे धर्म अभ्यास अध्ययन गर्ने गुरुहरू हुन्छ नि त, अब भिक्षुहरू भनौँ, गुरु नभनौँ, भिक्षुहरू हुन्छ।
गुम्बाहरूमा धर्म अध्ययन गर्ने।
उहाँहरू जतिको त्यो धर्म अध्ययन गर्छ त्यतिको रिस ठुलो हुँदै जाने है, प्रेसर बढ्दै जाने हो, त्यस्तो हुँदो रहेछ। त्यसैले ध्यानसामा चाहिँ दोप दोप भन्ने एउटा हुन्छ, त्यो कामहरू गर्ने त्यस्तो गरेर त्यति पेचाहरू हेर्दैन, कामहरू गर्ने अनि एकदमै त्यो बलशाली त्यो शरीरहरू एकदमै बडी राम्रो भएको त्यस्तो हुन्छ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि जुन पेचा अध्ययन गर्नेहरू छ उहाँहरूबाट चाहिँ एकदमै डर लाग्छ भनेर उहाँहरूले यसरी भन्नुहुन्छ अरे। किन भन्दाखेरि उहाँहरू एकचोटि रिस उठ्यो भनेदेखि धेरै अनि डराउन हुन्छ भनेर, डर लाग्दो हुन्छ भनेर उहाँहरू यसो जाने बेलामा पेचावा जुन अध्ययन गर्ने भिक्षुहरू यसो आउँदाखेरि उहाँहरू यसो गरेर जानुहुन्छ अरे। त्यसले गर्दाखेरि धर्मले चाहिँ आफ्नो मनमा फाइदा हुने काम नलग्यो भनेदेखि त्यो धर्म चाहिँ वास्तविक धर्म गरेको होइन। त्यसो कारणले धर्म त्यो गर्ने बेलामा मनले परिवर्तन हुनको लागि चाहिँ हामीले यसरी गर्नुपर्छ भन्ने हो। अब त्यसपछि बोधिचार्य अवतार आठौँ परिच्छेद ध्यान पारमिता, त्यो भोइस ध्यान पारमितामा आफू दोषयुक्त र अरू गुणी सागर हो भनी बुझेर आत्मग्रह भन्दाखेरि यहाँ चाहिँ स्वस्नेह बुझ्नुपर्छ। स्वस्नेह पूर्ण रूपले त्याग्दै अरूले अपनाउने भन्दाखेरि परस्नेह भन्ने हो है, अरूले अपनाउने भावना गर्नुपर्छ। अब यहाँ जसले आफू र अन्य सबै प्राणीलाई बचाउन चाहन्छ भनेर जो व्यक्तिले आफू लगायत सर्व प्राणीहरूलाई बचाउने रक्षा गर्ने त्यस्तो सोच छ भनेदेखि उसले परात्मा परिवर्तन गर्नको निमित्त भनेर परात्मा परिवर्तन भन्दाखेरि स्व र पार साट्ने जुन अभ्यास छ त्यसले बुझ्नुपर्छ। गर्नको निमित्त परम रहस्यको आचरण गर्नुपर्छ भन्दाखेरि परम गोप्य रूपले आचरण चाहिँ गर्नुपर्छ भने यो किन गोप्य रूपले गर्नुपर्छ भन्दाखेरि यो जुन स्वपार साट्ने अभ्यास भन्ने चाहिँ महायान अनि साधकहरूले व्यक्तिहरूले ध्यान गर्नुपर्ने एउटा भावना गर्नुपर्ने एउटा हो, उत्तम पुरुषहरूले गर्नुपर्ने अभ्यास हो।
के बुझ्छौ?
त्यो चाहिँ मध्यम पुरुष र अधम पुरुष यानि कि निम्न पुरुषहरूले सुन्यो भनेदेखि मन नै लाग्दैन तिनीहरूले है। त्यसले गर्दाखेरि उहाँहरूबाट चाहिँ टाढा भएर जे होस् गोप्य रूपले चाहिँ आचरण गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भनेर बोधिचार्य अवतार दशौं परिच्छेद परिणामनामा प्राणीको जुनसुकै दुःख भए पनि त्यो सबै आफूमा फलित होस् आदि भनिए जस्तै हो भनेर यहाँसम्म चाहिँ स्वपार समताको अभ्यास र स्वपार साट्नेको विषयमा परिचय चाहिँ सकिएको हो। अब ध्यान साधना गर्ने विधि आउँछ। अब यहाँ लिने दिने भावना विधि भनेर त्यसमा सामान्यतया लिने दिने दुईको क्रमिक निश्चित नभए पनि यहाँ जिनपुत्र असङ्गद्वारा भन्दाखेरि जिनपुत्र असङ्ग भन्ने त्यो चाहिँ तिब्बतको एउटा सिद्धि गुरु हो। असङ्गद्वारा प्रथम अभ्यास सार्थीले भन्दाखेरि धर्ममा नयाँ भएकोहरूले भन्नुभयो है। प्रथम अभ्यास सार्थीले पहिले लिने अभ्यास गरेर मात्र दिने अभ्यास पछि गर्नुपर्ने बताउनु भए अनुसार भावना गर्नुपर्छ र लिने अभ्यास गर्दाखेरि करुणा भावको माध्यमले अरूको हेतु सहितको दुःख आफूले लिनुपर्छ। दिने अभ्यास गर्दा मैत्री भावको माध्यमले हेतु सहितको आफ्नो सुख आनन्द अरूलाई दिएको भावना गर्नुपर्छ भनेर।
या।
अब यहाँ चाहिँ लिने अभ्यास चाहिँ वास्तविक भावना विधि भनेर लिने भावना चाहिँ कसरी गर्नुपर्छ भने वास्तविक भावना विधि सहज आसनमा सजिलोसँग बसेर आफ्नो अगाडि खुल्ला आकाशमा सर्व प्राणी रहेको स्पष्ट भावना गर्ने। त्यसमा एकमा चाहिँ लिने अवस्थामा भनेर अब यो भित्र पनि फेरि नम्बरहरू आउँछ। लिने अवस्थामा सर्वप्रथम स्वपार समता भाव उत्पन्न गर्ने एक होला होइन गर्ने। त्यसपछि नम्बर एकमा विशेष कृपावान अर्थात् तत्काल तथा दीर्घकाल अवस्थाको मध्यनजर गरी के कस्ता कारण कति ठुला ठुला कृपा गरेका छन् भनी आँखाबाट आँसु नआउन्जेल वा शरीरको ससाना रौँ उठेर अङ्ग झिसिङ्ग अथवा झिरिङ्ग नभएसम्म चिन्तन गर्ने भनेर मनमा अलिकति खल्लो खल्लो नलगिन्जेलसम्म चाहिँ त्यो चिन्तन अथवा सोच विचार गर्नुपर्छ भन्ने यो। त्यसपछि दोस्रोमा चाहिँ त्यसपछि ती कृपावान सत्व प्राणीहरू संसारमा अनादिकालदेखि अहिलेसम्म 3 प्रकारका, 6 प्रकारका र 8 प्रकारका दुःख आदिबाट पीडित भएको छ भन्ने विचार भन्ने सोच्ने भनेर 2। त्यसपछि तेस्रोमा यी प्राणीहरू सधैँ दुःख र दुःखको हेतुबाट छुटकारा म गराउने छु भन्ने महाकरुणाको भावना गर्ने भनेर तेस्रो। चौथोमा त्यसपछि सास भित्र लिँदा अनि सँगसँगै के विचार गर्नुपर्छ भने त्यसपछि सास भित्र लिँदा सँगै स्वभाव प्राणीको हेतु सहितको दुःख भए पनि कालो धुवाँ अथवा कालो प्रकाशको रूपमा भित्र आफ्नो सास भित्र तान्नुपर्छ। भित्र लिएर ती प्राणीहरू दुःखबाट मुक्त भएको सोचेर आनन्दित भएको भावना गर्ने भनेर यहाँसम्म चाहिँ लिने चाहिँ कसरी गर्नु, लिने भावना चाहिँ कसरी गर्नुपर्छ भन्ने त्यसको विषयमा भयो। अब त्यसपछि चाहिँ यहाँ दिने अभ्यास भन्ने यो हो। त्यसमा दिने अभ्यास नम्बर 1, सर्वप्रथम स्वपार साम्दा भाव उत्पाद गर्ने, विशेष कृपा स्मरण अर्थात् अहिले मात्र नभई भविष्यमा समेत त्यतिकै ठुलो कृपा रहने कुराको सोचले आँखाबाट आँसु नआउन्जेल वा शरीरको ससाना रौँ उठेर अङ्ग जिरिङ्ग नभएसम्म राम्ररी चिन्तन गर्ने। नम्बर 2 मा त्यसपछि यी सत्व प्राणी संसारमा अनादिकालदेखि अहिलेसम्म हेतु सहितको सुखबाट वञ्चित रहेको कसरी सहन सक्छु र भनेर। त्यसपछि नम्बर 3 मा ती प्राणीहरू सुख र हेतु सहित सुखी बनाउने कार्य म आफै गर्नेछु भन्ने बलियो महामैत्री भावना गर्ने। चौथोमा त्यसपछि सास बाहिर छोड्दा भनेर सास बाहिर छोड्दाखेरि सँगै के विचार गर्नुपर्छ भने स्वभाव आफ्नो हेतु सहितको सुख आनन्द सेतो प्रकाश वा सेतो धुवाको रूपमा अन्य प्राणीहरूको लागि छोड्दा तिनीहरूले भनेर जो होस् त्यो श्वेत प्रकाश चाहिँ प्राणीहरूको नाकबाट यसरी भित्र गएर अनि उहाँहरूलाई सुख आनन्द प्राप्त गरेको भावना गर्ने। यहाँसम्म चाहिँ नम्बर 4 भयो है। आठ पद्य मतिशोधनमा सारांशमा प्रत्यक्ष वा अप्रत्यक्षको माध्यम सुख आनन्द सबै माताहरूलाई चढाएर ती माताहरूका क्षति हानि र सबै दुःखहरू गोप्य तवरले आफूले लिन सक्नु भनिए चाहिँ लिने र दिने अभ्यास क्रमैसँग भावना गर्नुपर्छ भनेर चाहिँ यहाँसम्म दिने अभ्यास कसरी गर्नुपर्छ। लेनदेनको अभ्यासको विषयमा व्याख्या गरिसकेपछि अब यहाँ चाहिँ मतिशोधन, महायान मतिशोधनभित्र चाहिँ लिने अभ्यास जुन छ त्यो चाहिँ पहिला आफूबाट नै सुरु गर्नुपर्छ भनेर यसरी भन्नुभएछ। अरूको दुःख लिने भन्ने त्यो नभएर आफ्नै दुःख आफूले लिने भन्ने त्यो चाहिँ भन्नुभएछ। त्यसैले त्यो किन भनेको हो भनेपछि यहाँ त्यसो भए लिने क्रमविधि आफूबाट थालनी गर्ने अथवा आफूबाट सुरु गर्ने भन्ने त्यो हो। आफूबाट सुरु गर्ने भनेर महायान मतिशोधनभित्र भन्नुभएछ। त्यसको तात्पर्य के हो त, त्यसको महत्त्व के हो त भन्दाखेरि निम्न मतिवालाले भनेर मनोबल त्यति नभएको है, डराउने डर धेरै, डर त्रास धेरै हुने जुन छ नि, मन सानो भएको उहाँहरूले चाहिँ अरूको दुःख सिधा आफूमा लिँदा भय उत्पन्न हुने भनेर चाहिँ अर्कोको दुःख आफूले लिने, तुरुन्तै लिने त्यस्तो गर्ने बेलामा चाहिँ आफूलाई डर त्रास त्यस्तो अनि सम्भावना हुन्छ भनेको हुने। त्यसले गर्दाखेरि हुने भएकाले सर्वप्रथम भनेर सुरुमा चाहिँ दुःख लिने क्रमविधि, दुःख लिने कसरी अभ्यास गर्नुपर्छ भने आफैबाट मतिशोधन गर्नुपर्छ भने सर्वप्रथम दुःख लिने क्रमविधि आफ्नै पनि आफ्नैबाट मतिशोधन गर्नुपर्ने। अर्थात् अब यो कसरी लिने अभ्यास चाहिँ आफूबाट सुरु कसरी गर्नुपर्छ भने आफ्नै बिहानको दुःख दिउँसो आफूले लिएर मतिशोधन गर्ने बानी बसाले भनेर चाहिँ जुन आफूले बिहान यदि लिने अभ्यास गरिरहेको छ भनेदेखि जुन अहिले आउने दिउँसोको दुःखहरू जुन छ त्यो सबै अहिले म लिन्छु भनेर आफूले नै जुन दिउँसो भोग्नुपर्ने जुन दुःखहरू छ त्यो अहिले बिहान म आफैले लिन्छु भनेर यसरी मनलाई तालिम दिनुपर्छ भने त्यो मनलाई तालिम यसरी तालिम दिएर त्यसमा बानी राम्रो भइसकेपछि अनि बल्ल के गर्नुपर्छ भने पछि मात्र आफूभन्दा अन्य भनेर आफूभन्दा अरू मान्छे, अरू व्यक्ति, जस्तै कि दोस्रो व्यक्ति मित्र, आफ्नो साथी वा आफन्त परिवारहरू को दुःख लिने अभ्यास गर्ने। त्यसपछि असम्बन्धित व्याख्या भन्दाखेरि आफूसँग सङ्गत नभएको, सम्बन्ध नभएको मान्छेहरू हुन्छ नि त, उहाँहरूको दुःख लिने अभ्यास। त्यसपछि अनि शत्रु आदिको दुःख लिने भनेर, शत्रु भनेर आफूलाई हानि पुर्याउने, नोक्सान दिने, दुःख दिने जुन प्राणीहरू छन् उहाँहरूको दुःख पनि आफूले लिने अभ्यास चाहिँ गर्नुपर्छ भनेर हो। त्यसरी गर्दै गरेपछि अनि अन्त्यमा त्यसपछि क्रमशः बृहत रूपले सर्व प्राणीमा लिने दिने भावना अभ्यास गरेर उत्तम हुने बताएका छन् भनेर। अनि बिस्तारै सर्व प्राणीहरूको चाहिँ अनि दुःख लिने भने त्यसको अब अभ्यास चाहिँ गर्न सक्यो भनेदेखि त्यो क्रमशः एकदमै राम्रो छ भने। अहिले यहाँ जुन क्रमशः एउटा बताउनु भयो जुन आफूबाट सुरु गर्नु भने चाहिँ अब त्यो निश्चित रूपले यो गर्नुपर्छ भन्ने त्यो पनि छैन। जस्तै कि आफूले विचार गर्ने हो, आफूले चाहिँ सुरुमै अरूको दुःख लिने दिने है, लेनदेनको अभ्यास चाहिँ सुरुदेखि नै गर्दाखेरि डर त्रास त्यसो केही हुँदैन भनेदेखि सुरुदेखि नै तपाईँहरूले अरूको दुःख लिने अभ्यास चाहिँ गर्न मिल्छ। यदि त्यस्तो लिने बेलामा चाहिँ डर र त्रास त्यस्तो हुन्छ भनेदेखि अनि त्यो एकछिन राखेर चाहिँ अघिको जुन क्रम छ त्यो चाहिँ गर्नुपर्छ भन्ने त्यो हो, त्यो एउटा भयो। अब यो लेनदेनको अभ्यास गर्ने बेलामा एउटा चाहिँ मात्र विचारद्वारा है, विचारद्वारा मात्र अथवा विचार भनौँ त्यसद्वारा मात्र अनि आलम्बनद्वारा भन्छ, त्यसद्वारा मात्र गरे पनि हुन्छ। त्यसमा अनिवार्य रूपले चाहिँ श्वास प्रश्वासद्वारा चाहिँ गर्नुपर्छ भन्ने त्यस्तो पनि छैन। तर पनि श्वास प्रश्वासद्वारा गर्ने चलन पनि छ। त्यसो कारणले यहाँ त्यसरी लिने र दिने भावनाको अभ्यास राम्रो भइसकेपछि त्यो दुवै भनेर लिने र दिने दुवै वायुमा राख्नु भन्दाखेरि दुःख लिने बेलामा सास यसरी तान्ने, साससँगै सुख दिने बेलामा फेरि सास बाहिर यसरी गरेर चाहिँ उहाँहरूले दिने भनेर वायु श्वास सास तान्ने र फेर्ने हो, त्यसमा राखेर चाहिँ लिने दिनेको अभ्यास गरे पनि हुन्छ भन्यो है। 24 घन्टा आफ्नो नाकबाट सास लिने छोड्ने गरिरहेको सासको माध्यमले भनेर सास फेर्ने बेलामा सास लिने बेलामा माध्यमले लिने दिने अभ्यास गर्न सक्दा अनि फाइदा के हुन्छ भन्दाखेरि धेरै नकारात्मक विकल्पनाहरू विलय भई भन्दाखेरि नष्ट भई चित्तवशमा ल्याउन सहज हुने भएकोले यो अभ्यास गरिन्छ भनेर चाहिँ लेनदेनको अभ्यास वायुद्वारा गर्ने एउटा, त्यसमा दुई, एउटा चाहिँ बिना वायु श्वास प्रश्वासको सोच नगरेर चाहिँ मात्र अरूको दुःख लिन्छु अरूले सुख दिन्छु भनेर सोचबाट मात्रै गर्ने एउटा, एउटा चाहिँ लिने बेलामा साससँगै लिने एउटा, सास फेर्ने गर्दाखेरि सुख दिने भनेर त्यसको अभ्यास गर्ने तरिका दुईवटा रहेछ नि त। तर त्यसमा चाहिँ सासद्वारा सास फेर्ने र लिनेद्वारा चाहिँ अभ्यास गर्यो भनेदेखि त्यसको विशेषता तिन अथवा फाइदा गुण भनौँ त्यो तिन रहेछ। त्यसमा यहाँ धेरै नकारात्मक विकल्पनाहरू बिलाइ भई भनेर एउटा हो। नकारात्मक सोचहरू चाहिँ बिस्तारै न्यून हुँदै जान्छ, कम हुँदै जान्छ, नष्ट हुँदै जान्छ भन्ने त्यो एउटा। एउटा चाहिँ चित्त वशमा ल्याउन भन्दाखेरि मनले आफूले सम्हाल्न सक्ने है, त्यो एउटा। एउटा चाहिँ सहज हुने भन्दाखेरि जुन लेनदेनको अभ्यास छ त्यो चाहिँ तीव्र रूपले विकास गर्न सक्ने, सहज बनाउन सक्ने हो। त्यस्तो तिनवटा विशेषता अथवा गुण चाहिँ यो श्वास प्रश्वासद्वारा अथवा त्यो वायुमा राख्ने भने त्यसद्वारा अभ्यास गर्यो भनेदेखि त्यो तिनवटा फाइदा छ भन्ने हो। अब यहाँ चाहिँ जे होस् गुरुहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जुन यो अहिले लेनदेनको अभ्यास जुन छ त्यसले चाहिँ महामैत्री र महाकरुणा तीव्र रूपले अनि विकास हुने अथवा वृद्धि हुने त्यसमा चाहिँ धेरै अनि फाइदा हुन्छ भनेर यसरी भन्नुहुन्छ। यहाँसम्म चाहिँ अनि लेनदेनको अभ्यासद्वारा चित्त उत्पाद भन्ने जुन छ नि पाँचौँ विषयमा हो, त्यसमा चाहिँ लेनदेनको अभ्यास भन्ने चाहिँ भयो।